हेलो दाई, गुड मर्निङ। के छ? हिजो मैले त्यो भनेको थिएँ नि, त्यो पछाडि खुट्टाको त्यो हिजो बेलुका आएको थियो नि दाइ।
फुटरेस्ट चाहिँ।
फुटरेस्ट खोजिदिनु न एकछिन ल। Hello, what's up guys, good morning. I सबजना सन्चै हुनुहुन्छ होला। Come to back another episode, another vlog. आजको ब्लग चाहिँ बवाल खालको, इन्ट्रेस्टिङ खालको हुनेछ। बिहान बिहान जाडो पनि धेरै मौसम बढिरहेछ। बिहान बिहान यस्तो मान्छेहरू काम गरिरहेछन् होइन। यस्तो हाम्रो यो चाहिँ दामी दामी पिलर पनि मोटो मोटो। त्यहाँ नजिक एउटा घर बन्दो रहेछ, त्यसको लागि बनाउँदो रहेछन् होइन। सो इन्ट्रेस्टिङ छ त्यो, नाइस। अनि हामी एकछिन म ल बिहानै छ, भर्खर उठेको होइन गाइज, भर्खर उठेर अब म एकछिन हामी उता चिया खान जान्छ, चिया सिया खाएर अनि त्यसपछि ट्याक्कै कम टु ब्याक। अनि त्यसपछि हामी आज 10 बजे एकजना चाबेल जानु छ यार एकचोटि। अहिले चाबेलको साथीलाई मैले मेसेज गरेको छैन त्यसलाई होइन, एक चिज हेर्न जानु थियो चाबेलमा। सो नेसर रहेनछ एकचोटि अहिले मलाई। सो चाबेलमा आज चितवनबाट आउँछु भनिरहेको थियो। यति आयो भने अहिले त सायद भ्याउँदैन होला, सायद हिजो बेलुका आएको भने मात्रै, नभएपछि भरै या म केही समयपछि नभए भोलि बिहान मर्निङको टाइममा जान्छु चाबेलमा। त्यहाँ थोरै काम छ एकजनाको लागि। अनि इन्ट्रेस्टिङ कुरा छ आजको दामी खालको ब्लग चाहिँ सुट गर्ने सोचमा हामी आइसकेका छौँ फिल्डमा गाइज, let's see हुनेछ। अनि so guys, it's my humble request, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई subscribe, like, comment and share गर्न नबिर्सिनु होला, किनकि हामी नेपालीको च्यानल हो। इन्ट्रेस्टिङ उडाइदिनु होला च्यानल।
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक।
बवाल मजा आउनेवाला पनि छ। सो बाहिर निस्किसकेको छु। हिजो के भइदियो भन्दाखेरि यहाँको यो बाइकको यो छ नि, यो चाहिँ म पार्किङमा राखेको थियो हिजो होइन। अनि त्यो कस्तो स्ट्याम्प अलिकति होचो छ, ओह्रालोमा थियो कि, त्यहाँ कसले ढालिदियो रहेछ यार। अनि आफू चाहिँ भित्र माथि काममा थिएँ, अनि त्यहाँ कसले ढालेर फेरि त्यत्तिकै राखिदिएको रहेछ, अनि थाहा नै भएन। अब let's see, त्यो चेन्ज गरेर उता हिजो खोजेको थिएँ, त्यहाँ भेटिएन। अहिले म जान्छु त्यहाँ पसलमा। हिजो अलिकति नाइट भइसकेको थियो, 7 समथिङ 7:30 भइसकेको थियो होइन। त्यस कारणले पनि उहाँले अलिकति झ्याउ मार्नु खोज्न, फेरि भोलि आउनु भन्नुभएको थियो। म अहिले एकछिन त्यहाँ जान्छु र त्यो भेटाएपछि त्यहाँ उसमा गएर हालेर आउँछु। Let's see. त्यसपछि आजको भिडियो चाहिँ ब्लगिङ इन्ट्रेस्टिङ हुनेछ, बवाल मजा आउनेवाला पनि छ। म त्यहाँ जान्छु। अनि हिजो लास्ट घाटा लाग्यो त्यहाँ, त्यो सातो बाटो अगाडि छ त्यसको पसल होइन, त्यहाँ गएर क्यास्पिन कलेज भन्ने यताभित्र गयो। लास्ट डिस्टर्ब गऱ्यो नि यार यसले अगाडि लगाएर, हेत्तेरिका चाँडै पुगिन्थ्यो झन् यार गाइज। आमा, एउटा बस अड्ने मात्रै बाटो छ, अनि कहाँबाट जाओस् त यार। ठिक्कै एउटा बसलाई मात्रै ठाउँ पुगिरहेको छ यहाँ। कहाँबाट अगाडि आयो क्या मेरो। सो धेरै टाढा छैन, नजिकै छ गाइज। वाह, क्या बवाल। कहाँ यता यता भेट्यो यार। ओ my, college पनि भर्खर बन्द भयो क्या। यति धेरै छन् त्यहाँ मान्छे, कति धेरै स्टुडेन्ट।
सही ठाउँमा, सही ठाउँमा, सही ठाउँमा जाउँ, सही ठाउँमा जाउँ, सही ठाउँमा जाउँ, सही ठाउँमा। ए धन्न बुढोलाई मा जहाँ नजिक स्पिड आएँ त्यहीँ नजिक साइडको हानिदिन्छ मा। भङबाट आएर कहाँ यार। सो गाइज, इन्ट्रेस्टिङ हुनेवाला छ भिडियो आजको। Let's see, हिजो चाहिँ भ्लगमा आइन पाइनँ, हिजो मर्निङदेखि नै उता काममा गएको थिएँ होइन, एउटा बिहेको सुट थियो त्यहाँ, त्यहाँ गएर अनि सो भ्लग नि गर्न पाइएन के। अनि ब्रेक झ्याप झ्याप हान्नुपर्छ त्यहाँ, अनि सो अलिकति ढिलो भएको हो, नभए त let's see, अब चाहिँ त्यस्तो डेली आउँछ भ्लग, don't worry. यहाँ एउटा तोर्पे थियो, त्योसँग लिएर जाउँ कि भने, त्यहाँ रहेनछ आज, बिहान आएको छैन कि जस्तो। मा कसम यहीँ अगाडि। सो गाइस, फाइनल्ली म यहाँ पुगिसकेँ। त्यो सामान पाउने हो कि नै पाइएन भने त फेरि यार लास्ट तनाव पो हुन्छ हौ मा कसम। त्यो फेरि त्यो के भन्छ, त्यो वर्कसपमा गयो भनेपछि 200 पर्ने 400 भनिदिन्छ मा। यहाँबाट लगेर त्यहाँ लिएर हाल्न मात्रै गऱ्यो भने अलिक मिलाएर गरिदिन्छ होइन, बाहिरबाट किनेर लग्यो भने भनेर यहाँ चाहिँ पहिला दाइको आउँथ्यो पहिला पनि बनाउन। यहीँ नजिक थियो हिजो हामी, मैले कहाँ यहाँ नजिक नै पार्किङ गरेको थिएँ यहाँ। ए माचिस यता साइडमै पार्किङ गरेर आएको थिएँ हिजो जस्तो लागिरहेको थियो। एकछिन त्यतै जान्छु। Let's see guys, यहाँ नजिक राख्छु, एकछिन खोजेर आउँछु म, एन्ड this complete हुन्छ। अनि हो यहाँ साइड साइडमा थियो, कहाँ नजिक, यहीँ नजिक नै थियो लागिरहेछ मलाई। एन्ड this complete हुनेवाला छ, यहाँ अगाडि थियो, अगाडि त्यही दाइ नै हुनुहुन्छ। Let's see. म चाहिँ हेलो दाई, गुड मर्निङ। के छ, हिजो मैले त्यो भनेको थिएँ नि, त्यो पछाडि खुट्टाको त्यो हिजो बेलुका आएको थियो नि दाइ।
फुटरेस्ट चाहिँ
फुटरेस्ट खोजिदिनु न एकछिन ल। राइट, हिजो त्यहाँ लडेर अनि स्ट्यान्ड पनि छ भनेपछि हेरिदिनु न दाइ, त्यो अलि मेरो छोटो भयो कि त्यही भएर लडेको हिजो होइन, अलि अक्लो चाहिएको थियो, त्यो अलि छोटो भएर लडाइदियो नि हिजो। सो गाइस, फाइनल्ली म यहाँ पसलमा आइसकेको छु। अस्ति पनि सामान यहीँदेखि लगेको हो होइन, let's see आज पनि आइसकेको छु, यहाँ ल्यापटप छ। यहाँ म आइसकेको छु। एन्ड अब यहाँदेखि मैले भेटाएपछि लग्छु अनि त्यो हाल्छु एकछिन। अनि फेरि यहाँ त फिटिङ हुँदैन, यहाँबाट सामान मात्रै लाने हो होइन, वर्कसपमा लगेर हाल्छु। वर्कसपमा लिएर यहाँ अगाडि वर्कसप छँदैछ, वर्कसप त प्रब्लम नै भएन, जताततै छँदैछ। त्यहाँ लगेर यो हाल्छु अनि त्यसपछि म काममा जान्छु। हिजो कस्तो भयो भन्दा हिजो लडेर त्यो भाँचिदिएको केटाहरूले होइन, पार्किङमा राखेको थियो, अलिकति छोटो थियो त्यो चाहिँ, बाइक धेरै थियो नि हिजो, लास्ट त्यहाँ पुरै जाम थियो अनि त्यहाँ कसले लडाइदियो रहेछ। अब कसलाई के भन्ने यार, बेलुका आउँदाखेरि हेर्छु त त्यो छँदै छैन। त्यो मेरो स्ट्यान्ड चाहिँ छोटो भएर हो। अब let's see. So guys, भेट्यो न, हिजो पनि आएको थियो, दुईवटा मात्रै भन्नुभएको थियो, भेट्नै भेट्नु भएन, भेटेपछि कल गर्नु भनेर नम्बरसम्म टिक्नु भएको छ। Let's see, हेरौँ, छैन भने नभए त्यो वर्कसपमा जान्छु म, वर्कसपमा कति भन्छ एकचोटि let's see try गरौँ। भयो यो यस्तो यस्तो चाहियो क्या मलाई, यस्तो धेरै होइन, यस्तो चाहिरह। यता साइडको यो चाहिँ राइट साइडको छँदैछ होइन, यो लेफ्ट साइडको यहाँको यहाँ छ नि, ऊ यहाँको गयो क्या, यो चाहिँ यहाँ चाहिँ यो चाहिँ हाल्नु पर्ने हो होइन। यो चाहिँ let's see, उता वर्कसपमा जान्छु म, त्यहाँ चाहिँ ट्राई गर्छु, त्यहाँ भेटाउँछ कि।
सो गाइस होइन, अस्ति चाहिँ यही चाहिँ मैले खोज्न यस्तो भयो नि होइन, हिजो पुरै खोज्दा खोज्दा होइन बल्ल बल्ल भेटाएको यो चाहिँ भाइ पाइसकेको छ होइन। यही चाहिँ अस्ति लडाइदियो कसले पार्किङमा राखेको बाइक आएर यस्तो रिस उठायो नि बेलुकातिर हेर्दाखेरि होइन, ढलाएर त्यो चाहिँ गरिदियो रहेछ कि पुरै भाँचिदिएको रहेछ होइन, अरू त केही भएको थिएन। सो अरू चाहिँ मिरर सिरर अलिकति यस्तो भइरहेको थियो, यो त केही खासै केही भइरहेको थिएन, त्यति नै ऊ गरिदियो रहेछ गाइस होइन। सो अब चाहिँ म चाहिँ अहिले बिहान मर्निङमा हामी त्यहाँ गएको थियौँ। अनि अहिले चाहिँ एकजना साथीको लागि आज काममा पनि गएको छैन अहिलेसम्म, म रुममै छु। अब लेट चाहिँ म जान लागेको छु रेडी सेडी भएर होइन। अनि त्यहाँ के के भन्दाखेरि एकजनाको लागि त्यो क्यामेराको बोडी चाहिँ हेरिदेऊ भनेर भन्नुभएको छ, चाहिरहेछ भनेर। म लेट चाहिँ उसले पनि मलाई एकजनाले फेरि म्यासेजमा फोटो पठाइरहेको थियो मसँग बोडी छ भनेर होइन। अनि त्यो हेरेर आउँछु गाइस, कस्तो छ के छ त्यसको बोडी होइन, उसलाई मनपर्छ भनेपछि के के छ त्यसको फोटोसोटो सुट गरेर देखाइदिन्छु, उसलाई मैले पठाइदिन्छु के छ, उसलाई मन पऱ्यो भनेपछि प्राइस र उसले डिल गर्छ, मैले यसो बोडी हेरिदिनेछु। अनि एकजनाले फेरि अर्कोको पनि भनिरहेको थियो, दुईजनाको हेर्ने भनेर, एउटाले चितवनमा छु भनिरहेको छ, अहिले फेरि उसले 3-4 बजेपछि आइज भनिरहेको छ होइन। त्यही नै हो, दुइटा भेटिरहेको छ, त्यो पनि हेरिदिन्छु, त्यो पनि हेरिदिन्छु। तर उताको चाहिँ भ्यायो भने मात्रै टाइम जाने हो, नभए भोलि बिहान मर्निङमा गइन्छ त्यो हेर्नको लागि गाइस होइन। अनि सबैजना सन्चै होइसिन्छ होला, आराम हुनुहुन्छ होला, म पनि एकदम बिन्दास छु, सन्चै छु। नयाँ दिन नयाँ सुरुवातका साथ सबैजना ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्। Let's see. गाडीहरू यस्तो आउँछ यार, आम्मा धन्नै। एक त फेरि गोप्रोले पनि अगाडिको साइड लाइट बलेको छ कि छैन त्यो पनि थाहा हुँदैन, अन्धाधुन्दै हान्नुपर्छ के हो यार। अनि त्यसैले पनि एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ, त्यही भएर पनि बिस्तारै जानुपर्छ। ए सर सर झन्नै ठोकिसक्यो यार, मा पछाडि ब्याग ल्याएर। आमामामा पानी कहाँबाट फाल्यो यार पानी त धरै। Oh, looking amazing. You like angel जस्तै, परीभन्दा कम देख्दैन यार मैले त। वाह, यही चाहिँ बेस्ट कपाल भनौँ के हो। कस्तो कस्तो ठाउँ आउनुपर्छ हौ मा। I like dance अभि। क्या बवाल नाचिरहेको थियो यार यस्तो। Hello, hi. यो लाइन छ नि, यो छ नि गाइस, यो लाइनभन्दा उता गऱ्यो भनेपछि फेरि होइन उताबाट स्पिडबाट आएको गाडीले पनि फेरि दिन्छ। आमामामामा धन्नै कस्तो यार मास। कतिखेर स्पिडमा गयो भने यस्तै हुन्छ कि अगाडिकोले झ्याप्पै ब्रेक हान्यो भने अनि पछाडिबाट चाहिँ गाडी होस् बाइक होस् जे होस् एक्सिडेन्ट हुने सम्भावना चाहिँ एकदम धेरै रहन्छ क्या होइन। त्यही भएर अनि अलिक छिटो हाँक्नुभन्दा पनि बिस्तारै हाँक्दा ठिक हुन्छ। अस्ति कहाँ नजिक हो यार, अब मान्छेले पनि जताततैबाट बाटो काटिदियो हुन्छ नर्मल। अब जेब्रा क्रसिङ भन्ने मात्रै हो, जहाँबाट मान्छेलाई होइन। अब यहाँ नजिक ल यस्तो टर्निङ यस्तो यस्तोमा राम्रो हुन्छ कि होइन। सो नजिकै हो यहाँ, धेरै टाढा छैन। अस्ति ऊ यहाँ यस्तो म्याक्सिमम् भनेको यहाँ उताबाट स्पिडमा आएको गाडी छ भने गाइस होइन। अब यस्तो जेब्रा क्रसिङमा भयो, अलिकति गाडीको जाम हुने ठाउँमै एक्सिडेन्ट हुने हो कि धेरै जसो त। अब अरू त लाइन बाई लाइन हिँडेर आउँछन् प्रायः जसो। अब यस्तोमा त कस्तो कस्तो फेरि मलाई त कस्तो हुन्छ भन्दाखेरि अगाडि केही थाहा हुँदैन, साइड लाइट पनि यस्तो साइडबाट हेर्नुपर्छ, बलाएको छ कि बलाएको छैन, कति गियरमा छ के छ भनेर। फेरि अन्धाधुन्दै हालिदियो भने अगाडि गोप्रोले केही पनि देखिँदैन सही त होइन। सो फाइनल्ली म अब यहाँ पुगिसकेँ। त्यो मान्छे यहाँ छ बोलाइरहेको थियो। अब सो उसको बडी सोडी हेरिदिन्छु होइन, उसलाई अस्तिदेखि भनिरहेको छ उसले पनि होइन। अनि हिँड्न जान्न हिजो हेर्न जाउँ भनिरहेको थियो। अनि हिजो चाहिँ मैले कल गरेको थिएँ, ऊ चाहिँ चितवनमा थियो हिजो अस्ति, अब चितवनमा थियो अनि चितवनबाट आउँदैछु भनिरहेको थियो। अहिले पनि ऊ चाहिँ पुगिरहेको रहेनछ। मलाई समथिङ 2-3 बजे भेट्न आइज भनिरहेको थियो। अब 2-3 बजे यहाँ होइन, फेरि उता चाबेल अर्कोको ल्याउनु पर्ने त। ओइ लम्बुक धन्नै यहाँ एक्सन भइसक्यो, उता हेरेर ठोकिसकेको थियो। यता भित्र आउने रहेछ, लम्बुक आइसक्यो रहेछ त। उता जाने भन्दै थियो लम्बुक पनि के हो यार, त्यहाँ चाहिँ गएर टाइम पास मात्रै हो, झ्याउ लाग्छ अनि टाइम पास गरौँ भनेर आएको। त्यहाँ पनि अब त्यसको बडी हेर्छु मेन कुरो। सो गाइज होइन, अनि हिजो अस्ति चाहिँ भ्लगमा पनि आउन पाएन भनौँ, कहिले डेली दिन्छु भने आम्मा आँखामा के पऱ्यो त्यो यार माचिस। ओ आज पार्किङ पनि यस्तो छैन के हो। धेरै कहाँ राख्ने हो त यार, आम्मा पुरै प्याक छ त हौ पार्किङ यार। त्यो यहाँ पुरै धुवै धुवा हुन्छ यार, त्यहाँ त नराख्ने हो। उयो कारको पछाडि राखिदिउँ कि जस्तो लागिरहेको छ। ऊ गाइजले भनेको फोटो सोटो खिचिरहेको छ, हेरौँ। ओ बापरे, कति चाँडो आएको यार। कुन कहाँ छ त्यो, कहाँ छ त्यो बोडी?
कुन चाहिँ बडी उता ललितपुर सातबाट।
सातबाट त्यो रिकन्डिसनमा उयो के
होइन, अर्को हो क्या स्टुडियोवाला।
स्टुडियोवालाको एकजनालाई चाहिरहेको छ 60 मार्क टू नै हेर्न जाउँ भनेको छ। त्यो च्यासलको हेर्न जान लागेको छु क्या नभए म
जाऊ हेरेर आउनु।
च्यासलकोले अहिले पछि 3-4 बजे आइज भनेको छ।
आऊ यता, आऊ यता। त्यो उताको एटिडी र बोडी।
ठिक छ हजुर।
एटिडी बोडी अनि त्यो 3200 mm छ नि, 1.20मा दिइरहेको छ।
अँ एटिडी नलाने अरे के, 60 मार्क टू नै चाहियो अरे उसलाई नि।
यता
ल उसले यस्तो बबाल खिचिदिने फोटो।
यता साइड हेर त,
आमामामा सो लुक
यस्तो गर त।
बबाल लो क्युट। सो गाइज होइन, म यहाँ यो स्तूपा भन्ने ठाउँमा आइरहेको छु अहिले होइन। यहाँ मान्छे त यस्तो धेरै हुँदो रहेछ नि, बसिरहेछन्। अब म चाहिँ यहाँ थिएँ, अब यहाँदेखि त्यो क्यामेरा यहाँ रहेनछ, त्यो मान्छे मात्रै आएर रहेछ। त्यो चाहिँ स्टुडियोमा रहेछ, त्यहाँ हेर्न जानु पर्दो रहेछ। 60 मार्क टू पनि अनि कति वाइट ब्यालेन्स 80D भनेको चाहिँ 80D उसलाई चाहिएको छैन, 60 मार्क टूको बडी चाहिरहेको छ। बडी चाहिँ भोलि म च्यासलमा बिहान मर्निङमा हेरेर आउँछु। आज चाहिँ भ्याएन गाइज होइन। Let's see यहाँ आएको थिएँ, ऊ मान्छे चाहिँ यहाँ भेटाएँ, मान्छेसँग रहेनछ त्यो। अहिले चाहिँ उसँग मैले त उसँग छ कि भनेर आएको हो। अनि thank you so much भन्न चाहन्छु सबैजना, ह्याप्पी रहनुहोस् आजको दिन सधैँ दिन। अनि let me don't forget me subscribe, like and comment, share watching this my video. Thank you all of you guys.